Welcome traders, आज म तपाईहरुलाई यो भिडियोमा मेरो यो लाइभ ट्रेडको तपाईहरुलाई म लजिक एन्ड साइकोलोजी सेयर गर्नेछु है। मेरो यो ट्रेडमा लजिक एन्ड साइकोलोजी कस्तो थियो त, मैले कुन साइकोलोजीमा यो ट्रेड प्लान गरेँ, मैले कसरी बुझेँ त अब मार्केट यहीँदेखि तल नै झर्छ भन्ने कसरी बुझेँ, कस्तो वेमा एनालाइसिस गरेँ, कसरी मार्केटको नेचरलाई बुझेर मेन कुरो कसरी मैले रिटेल ट्रेडरको इमोसन्सलाई बुझेर मैले ट्रेड लिएँ, त्यो तपाईहरुले यो भिडियोमा मजाले लर्न गर्न सक्नुहुन्छ है। अहिले धेरैजना ट्रेडरहरू पुरै ब्लाइन्डली लिक्विडिटी हेरेर ट्रेड गर्छन्, जस्तो सपोर्टमाथि सपोर्ट तल के छ, स्टप लस छ, सेल गर्नु पर्यो, रेजिस्टेन्समाथि स्टप लस छ, बाई गर्नु पर्यो, पुरै ब्लाइन्डली 100% स्टप लस लिक्विडिटीमा डिपेन्ड भएर ट्रेड गर्छन्। र हामीले 100% लिक्विडिटीमा स्टप लसमा डिपेन्ड भएर ट्रेड गऱ्यौँ भने हामी कस्तो कन्सिक्वेन्सेसहरू मार्केटमा फेस गर्न सक्छौँ है, त्यो म तपाईँहरूलाई यो भिडियोमा सेयर गर्नेछु। हामीलाई जहिले पनि हेर्नु, हामीलाई लिक्विडिटीसँग मार्केटको नेचर, मार्केटको बिहेभियर र रिटेल ट्रेडरको इमोसन्स पनि हाम्रो त्यो ट्रेडमा कन्टेक्स्ट हुनु पर्यो है। त्यो ट्रेडमा चाहिँ त्यो तपाईँहरूले यो भिडियोमा मजाले बुझ्नुहुन्छ, इमोसन्स के हो त्यो पनि बुझ्नुहुन्छ, एउटा रिटेल ट्रेडरको एउटा इमोसन्स थ्योरी पनि तपाईँहरूले मेरो यो ट्रेडमा के गर्नुहुन्छ भन्दा मजाले बुझ्नुहुन्छ है। अब म प्रायः जस्तो मैले भिडियोमा त मैले आफ्नो पिएनएल मैले तपाईँहरूलाई हेराएको छु, ब्रोकर स्टेटमेन्ट मैले तपाईँहरूलाई हेराएको छु र धेरैजना ट्रेडरहरूले मलाई दाइ युएसडिटी हालिदिनु, मलाई यति युएसडिटी चाहियो, यति मलाई डिपोजिट गरिदिनु भनेर मलाई म्यासेज गर्छन् है। अब नेपालमा तपाईँहरूले पर्सनल एकाउन्ट ट्रेड गर्न तपाईँहरूलाई मिल्दैन है। अब जसलाई पनि मेरो पिएनएल हेर्नु मन छ, मैले इन्स्टाग्राममा प्रायः जस्तो म स्टोरी हालिरहेको हुन्छु, इन्स्टाग्रामको लिङ्क मैले डिस्क्रिप्सनमा हालेको छु है। सो तपाईँहरूले मलाई इन्स्टाग्राममा फलो गर्दा हुन्छ है। र जसलाई पनि हाम्रो मेन्टरसिप जोइन गर्नु मन छ, मार्केट साइकोलोजी मेन्टरसिप है, जसलाई मार्केट साइकोलोजी ट्रेडर बन्नु मन छ, उनीहरूले पनि मलाई इन्स्टाग्राममा डिएम गर्दा हुन्छ, म त्यहाँ तपाईँहरूलाई मेन्टरसिप डिटेल्स म तपाईँहरूलाई प्रोभाइड गरिदिन्छु है। सो सबभन्दा नेपालको चिपेस्ट मेन्टरसिप हो, सो तपाईँहरूको लागि नै मैले के गरेको भन्दा बनाएको है। सो अब यो भिडियो के गरौँ भन्दा सुरु गरौँ। अब यो ट्रेड मैले लन्डन सेसनमा चाहिँ लिएको थिएँ र हामी फ्राइडे जस्तो हामीले हेऱ्यौँ भने अब हाम्रो फ्राइडे हाम्रो कुनै पनि रेड फोल्डर न्युज छैन है, यसरी हामी हेर्न सक्छौँ। सो जब फ्राइडे हाम्रो कुनै पनि रेड फोल्डर न्युज हुँदैन त्यति बेला फ्राइडे हल्का म्यानिपुलेटिभ हुनसक्छ, त्यति बेला फ्राइडे के हुनसक्छ भन्दा चपी हुनसक्छ, अथवा फ्राइडे के आइदिन्छ भन्दा प्रफिट बुकिङ आइदिन्छ। सो मेनली भनेको गोल्ड, एज म गोल्ड मात्रै ट्रेड गर्छु, सो गोल्डको बिहेभियर फ्राइडे कम्पेयर हामीले गऱ्यौँ भने फ्राइडे धेरै नै ट्र्याप्सहरू हुन्छ है। अरू दिनहरूभन्दा हाम्रो मेन भनेको के हो, ट्युसडे, वेनसडे, थर्सडे र मन्डे र फ्राइडे प्रायः जस्तो के हुँदैन भन्दा अब मन्डे प्रायः जस्तो रेड फोल्डर न्युज हुँदैन, तर फ्राइडे कहिलेकाहीँ हुन्छ है। सो मन्डे र फ्राइडे प्रायः जस्तो के हुन्छ भन्दा हल्का धेरै नै ट्र्याप्सहरू हुन्छ, म्यानिपुलेसन हुन्छ है। सो त्यही अनुसार हामीलाई के गर्नु पर्यो भन्दा फ्राइडे ट्रेड प्लान गर्नु पर्यो। यसरी हेर्दा हाम्रो थर्सडे मात्रै यो विकमा हाम्रो रेड फोल्डर न्युज थियो, हाम्रो अनइम्प्लोइमेन्ट थियो, त्यसपछि पिएमआई थियो, त्यसपछि हाम्रो नेक्स्ट विक चाहिँ हाम्रो के छ भन्दा राम्रो छ, मन्डे रेड फोल्डर न्युज प्रायः जस्तो हुँदैन र पुरै विक फ्राइडे पनि हाम्रो के छ भन्दा रेड फोल्डर हाम्रो न्युज छ र एनएफपी पनि हाम्रो के छ भन्दा फ्राइडे हाम्रो छ है। सो अब हामी के गरौँ भन्दा मेरो ट्रेडको लजिक एन्ड साइकोलोजीसँग हामी चाहिँ लजिक एन्ड साइकोलोजीको हामी कुरा गरौँ है। सो लन्डन सेसन नेपालको 11:45 एममा के हुन्छ भन्दा ओपन हुन्छ। अहिले UTC -4 चलिरहेछ है। यसरी तपाईँहरूले हेर्नुभयो भने अहिले न्युयोर्कमा मैले हेराएँ भने न्युयोर्क कता गयो है। अब तपाईँहरूले त्यो बुझ्नु पर्यो, अहिले न्युयोर्कमा UTC -4 चलिरहेछ। सो नेपालमा लन्डन सेसन 11:45 एममा के हुन्छ भन्दा ओपन हुन्छ है। सो अहिले समर चलिरहेछ, सो लन्डन सेसन नेपालको 11:45 एममै के हुन्छ भन्दा ओपन हुन्छ। सो त्यसपछि अब मैले ट्रेड लिने भनेको लन्डनमा एउटा ट्रेड हो, त्यसपछि न्युयोर्क सेसनमा एउटा ट्रेड हो। मेरो विकमा जहिले पनि के हुन्छ भन्दा 10 ट्रेड हुन्छ है। सो लन्डन सेसनमा मैले यहीँ किन सेल गरेँ, पहिलो कुरो म तपाईँहरूलाई यसको रिजन के गर्नेछु भन्दा भन्नेछु है। अब यसरी हेर्दा मोमेन्टम बेरिस छ, हामीले के हेरिरहेको छौँ त प्राइसले लोवर लो लोवर हाई लगाउँदै तल यसरी झरिरहेछ। अब यो हेरेर म कहिले पनि मार्केटको स्ट्रक्चर र म मार्केटको ट्रेन्ड हेरेर म कहिले पनि डाइरेक्सनमा फाइन्ड गर्दिनँ है। त्यो अब धेरै ट्रेडरको स्टाइल फरक हुन्छ, मेरो फरक छ है। म मार्केटको स्ट्रक्चर र म मार्केटको ट्रेन्ड हेरेर म डाइरेक्सन फाइन्ड गर्दिनँ। म डाइरेक्सन फाइन्ड कसरी गर्छु भन्दा जब मेरो ट्रेडमा लिक्विडिटीसँग मार्केटको बिहेभियर प्लस मार्केटको नेचर प्लस रिटेल ट्रेडरहरूको नेचरको कन्फर्मेसन हुन्छ, त्यति बेला म यो एकर्डिङ म के गर्छु भन्दा मार्केटको डाइरेक्सन फाइन्ड गर्छु। यस्तो होइन मार्केट यदि लोवर लो लोवर हाई लगाउँदै मार्केट तल झरिरहेछ भनिसकेपछि जे होस् मलाई सेल नै गर्नुपर्छ भन्ने मेरो त्यस्तो मोटिभ चाहिँ हुँदैन है। किनभने लिक्विडिटी त्यस्तो कुरो हो, मैले तपाईँलाई पहिला पनि भनेको छु, मार्केटको स्ट्रक्चर होस्, मार्केटको ट्रेन्ड होस् र जुनसुकै हायर टाइम फ्रेमको पिडिआरएस होस्, मार्केटले सबैलाई फेल पारिदिन्छ। जस्तो मार्केट हेर्नु, मार्केट यता के गरिरहेछ, lower low lower high lower low lower high लगाउँदै तल झऱ्यो, तर यो माथि यो लोवर हाई माथि भएभरको रिटेल ट्रेडरको स्टप लस छ भने के मार्केटले यो माथिको दुईवटा लोवर हाईलाई मार्केटले रेस्पेक्ट गर्छ? मार्केटले रेस्पेक्ट गर्दैन। मार्केटले के गरिदिन्छ, सिधै ब्रेक गरेर मार्केटले यता भएभरको रिटेल ट्रेडरको स्टप लस हन्ट गरिदिन्छ, चाहे यो जतिसुकै टाइम फ्रेमको स्ट्रक्चर होस् है। सो लिक्विडिटी त्यस्तो कुरो हो हायर टाइम फ्रेमको, जस्तो यो के भइदियो, यो वान डेको एउटा एफबिजी भइदियो, यो तल के छ, स्टप लस छ भनिसकेपछि मार्केटले सिधै डिसरेस्पेक्ट गरेर स्टप लस हन्ट गरिदिन्छ है। सो लिक्विडिटी त्यस्तो कुरो हो, मार्केटको स्ट्रक्चर होस् कि जेसुकै होस्, लिक्विडिटीले कारण त्यो सबै डिसरेस्पेक्ट भइदिन्छ। त्यही भएर लिक्विडिटी भनेको पावरफुल हो। त्यही भएर म लिक्विडिटीमा के गर्छु भन्दा फोकस गर्छु रादर देन मार्केट स्ट्रक्चर, मार्केटको ट्रेन्ड र हायर टाइम फ्रेम एनालाइसिस है। र लिक्विडिटी मात्रै होइन, फेरि म ब्लाइन्डली लिक्विडिटी हेरेर ट्रेड लिँदिनँ है। मेरो त्यस्तो बानी छैन कि जस्तो यो रेजिस्टेन्स हो, रेजिस्टेन्समा मार्केटले सेलर्सलाई इन्भाइट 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 यसरी हानिरहेछन्, माथि के छ, स्टप लस छ र ब्लाइन्डली खालि स्टप लस मात्रै हेरेर म यहाँ बाई यसरी म यहाँ के गर्दिनँ भन्दा बाई गर्दिनँ है। यो गलत हो है। हो मार्केटले यसमा पनि प्रफिट दिन्छ, तर हामीलाई पुरै 100% लिक्विडिटीमा डिपेन्डेन्ट भएर हामीलाई ट्रेड लिनु भएन है। र यही कारण धेरैजना ट्रेडरहरू पनि लस के गरेर हुन्छन् भन्दा फेस गरिरहेको हुन्छन्, ब्लाइन्डली 100% उनीहरू लिक्विडिटीमा डिपेन्डेन्ट भएर ट्रेड लिन्छन्। ए रेजिस्टेन्स माथि स्टप लस छ बाई गरिदिने, त्यसपछि के छ सपोर्ट तल यहाँ स्टप लस छ के गरिदिने भन्दा सेल गरिदिने है। सो यो ब्लाइन्डली चाहिँ हामीलाई यसरी ट्रेड लिनु भएन। हाम्रो लिक्विडिटी हो, लिक्विडिटी एउटा बेटर ट्रेड कन्फर्मेसन हो, तर लिक्विडिटीसँग हामीलाई मार्केटको नेचर पनि हामीलाई बुझ्नुपर्छ। मार्केटको नेचर बुझ्ने, मार्केटको बिहेभियर बुझ्ने, रिटेल ट्रेडरहरूको बिहेभियर बुझ्ने, त्यसपछि डाइरेक्सन फाइन्ड गर्ने, न कि रेजिस्टेन्स माथि स्टप लस छ, सपोर्ट माथि स्टप लस छ, एउटा एफबिजी माथि स्टप लस छ, अर्डर ब्लक तल स्टप लस छ, त्यसरी ब्लाइन्डली 100% स्टप लस हेरेर ट्रेड लिनु भएन। मार्केटको बिहेभियर है, मार्केटको नेचर र रिटेल ट्रेडरको साइकोलोजी पनि बुझेर हामीलाई ट्रेड चाहिँ लिनुपर्छ, यो बुझ्यौँ है। र मैले यहाँ के हेरेँ भन्दा लन्डन सेसनमा म 5 मिनटमा मेनली म के गर्छु भन्दा एनालाइसिस गर्छु। सो 5 मिनटमा मैले के हेरेँ भन्दा यो हाम्रो इम्पोर्टेन्ट के हो भन्दा 1 आवरको यसरी हामीले हेऱ्यौँ भने यो इम्पोर्टेन्ट हाम्रो 1 आवरको के हो भन्दा यो हाम्रो एसएनआर हो। प्रिभियसमा प्राइस हामीले यहाँदेखि मैले मेजर गरेँ भने यहाँदेखि प्राइस हेर्नु लगभग 400 पिप्सभन्दा धेरै झरा छ। यहाँदेखि पनि रिजेक्ट भएर झन् प्राइस के भएको छ त भन्दा लगभग 500 पिप्स प्राइस के भएको छ भन्दा यहाँदेखि झरा छ। त्यसपछि हामीले यहाँ हेऱ्यौँ भने यहाँदेखि रिटेस्ट लिएर प्राइस के भएको छ लगभग 760-50 पिप्स प्राइस के भएको छ भन्दा माथि गएको छ। सो यो त हाम्रो लागि यो एकदम नै इम्पोर्टेन्ट के हो भन्दा 1 आवरको हाम्रो एसएनआर हो नि त। त्यसपछि मैले के हेरेँ भन्दा जब म 5 मिनट टाइम फ्रेममा गएँ है, 5 मिनट टाइम फ्रेममा जाँदा मैले के कुरो नोटिस गरेँ भन्दा यसरी प्राइसले यो के दिइरहेछ भन्दा अब कुनै पनि सपोर्ट यसरी ब्रेक हुँदा सपोर्ट केमा कन्भर्ट हुन्छ, रेजिस्टेन्समा। मार्केटले एकचोटि रेजिस्टेन्समा यहाँ सेलर्सलाई इन्भाइट गरिरहेछ, त्यसपछि माइनर रिट्रेसमेन्ट यस्ता लिएर अझै दुईचोटि मार्केटले सेलर्सलाई इन्भाइट गरिरहेछ, तिनचोटि मार्केटले सेलर्सलाई इन्भाइट गर्यो, फेरि हल्का माइनर लियो, यता सेलर्स यता सेलर्सलाई मार्केटले भएभरको एकदम नै यो इम्पोर्टेन्ट के हो भन्दा एकदम नै सपोर्ट इम्पोर्टेन्ट हाम्रो एसएनआर हो। सो यो इम्पोर्टेन्ट एसएनआरमा मार्केटले मेनली एकचोटि सेलर्स, दुईचोटि, तिनचोटि, चारचोटि, पाँचचोटि सेलर्सलाई मार्केटले इन्भाइट गरिरहेको छ। सो जुन पनि सेलर जसले पनि यता सेल गर्छन्, यता क्यान्डलस्टिक कन्फर्मेसन जस्तो मार्केटले यहाँ बेरिस हरामी बनायो, इन्गल्फिङ हेरेर जसले पनि यहाँ सेल गर्छन्, यो क्यान्डलमा जसले पनि के गर्छन् सेल गर्छन्, अथवा यता यो क्यान्डलस्टिक प्याटर्न हेरेर यो क्यान्डलस्टिक प्याटर्न हेरेर जुन पनि ट्रेडरहरू यहाँ सेल गर्छन् तिनीहरू सबैको स्टप लस के हुन्छ भन्दा यो रेजिस्टेन्स, यो एकदम इम्पोर्टेन्ट रेजिस्टेन्समाथि सबै ट्रेडरहरूको सेलर्सहरूको मेनली के हुन्छ भन्दा स्टप लस हुन्छ। र मार्केटले यति मात्रै होइन, मार्केटले यता अरू केही पनि मार्केटले गराएको छ त हामी हेर्छौँ। मार्केटले यता मार्केट स्ट्रक्चरको पनि मार्केटले यहाँ के दियो भन्दा ब्रेक दियो, मार्केटले यो मार्केट स्ट्रक्चरको पनि मार्केटले ब्रेक दियो र मार्केटले झन् यसरी हेर्दा मार्केटले ब्रेक दिएर एकचोटि सेलर्स, दुईचोटि sellers, minor retracement sellers, sellers, seller, total कतिचोटि मार्केटले यो रेजिस्टेन्सद्वारा मार्केटले सेलर्सलाई इन्भाइट गराएको छ त एकचोटि, दुईचोटि, तिनचोटि, चारचोटि, पाँचचोटि ब्रेक भयो। यो ब्रेकमा पनि त धेरै सेलर्स आउँछ, छचोटि, त्यसपछि सातचोटि, आठचोटि, नौचोटि, 10चोटि मार्केटले हेर्नु 10-10 चोटि मार्केटले म यहाँ जहाँ सर्कल लगाइरहेको छु मार्केटले यता सेलर्सलाई मार्केटले इन्भाइट गरिरहेछ। सो सबैको स्टप लस कहाँ हुन्छ त यो इम्पोर्टेन्ट, यो हाम्रो 1 आवरको एसएनआर हो, यो हाम्रो 1 आवरको रेजिस्टेन्स हो। यिनीहरूको माथि के हुन्छ भन्दा सेलर्सहरूको यसरी स्टप लस हुन्छ। यो के हुन्छ एसएल भयोभरको सेलर्सहरूको एसएल के हुन्छ भन्दा यहाँ हुन्छ। र मोमेन्टम पनि बेरिस छ है, हामीले हेर्ने भए मोमेन्टम पनि के छ भन्दा बेरिस छ, चार्ट माथिदेखि तल यसरी झरिरहेछ। सो धेरैजना ट्रेडर ट्रेन्ड बेरिस हुँदा, मोमेन्टम बेरिस हुँदा सेल साइड नै इन्ट्रेस्टेड हुन्छ नि त। सो यो इम्पोर्टेन्ट ब्रेक भयो रेजिस्टेन्समा सेल। सो सबैको स्टप लस कहाँ हुने हो भन्दा यो माथि मैले यसलाई गरेर म यसलाई के गरिदिइरहेको छु भन्दा रेड कलरमा मैले हालिदिएँ। अब यसलाई बुझौँ, यो सबै ट्रेडरको सेलर्सहरूको स्टप लस हो यो माथि है, जसले यता कुनै पनि क्यान्डलस्टिक कन्फर्मेसनमा जसले पनि यहाँ सेल गरेर उनीहरूको स्टप लस हो। अब मार्केटले एज हामीले त्यो जुन तपाईँहरूले लिक्विडिटी ट्रेडरहरूले के बुझ्छन् भन्दा जसले ट्र्याप ट्रेडिङ गर्छन् तिनीहरूले के बुझ्छ, अब मार्केटलाई त यसरी लिक्विडिटी हन्ट गर्नुपर्ने, तर मार्केटले किन यहीँदेखि यसरी तल झर्दै र मैले यतै किन सेल गरेँ है। अब यो जुन स्टप लस मैले यहाँ जुन माथि स्टप लस हेरिरहेको छु त्यहाँ त झन् 5 मिनट झन् हामी 15 मिनट टाइम फ्रेममा गयौँ भने मार्केटले झन् हेर्नु मार्केटले कति मजाले 5 मिनटमा मार्केटले सेलर्सलाई, 15 मिनटमा मार्केटले सेलर्सलाई इन्भाइट गरिरहेछ। सो भएभरको त स्टप लस के छ भन्दा यो सेलर्सहरूको के छ भन्दा माथि छ नि त। इफ मार्केटलाई माथि पनि जानुहुन्थ्यो भने मार्केटले यता के गर्थ्यो त है, हामी के बुझ्न सक्छौँ? इफ मार्केटलाई तल पनि झर्नुहुन्थ्यो भने मार्केटले त एसएल खाएर यसरी तल झर्छ भन्ने ट्रेडरहरूको भ्यू हुन्छ। सो अब मलाई त यता भइभरको स्टप लस छ त मलाई त यता बाई गर्नुपर्ने, तर मैले किन यतै मैले के गरेँ भन्दा एक्ज्याक्ट मैले यतै मैले किन के गरेँ भन्दा सेल गरेँ है। यो इम्पोर्टेन्ट कुरो तपाईँहरूलाई म यो भिडियोमा सेयर गर्नेछु र तपाईँहरूलाई पनि रियलाइज हुन्छ। ब्लाइन्डली हामीलाई स्टप लस हेरेर ट्रेड गर्नु हुँदैन है, किनभने म यो जुन रेजिस्टेन्समाथि म यो जुन स्टप लस हेरिरहेको छु कि यो स्टप लस मेरो मात्रै आँखाले हेरिरहेछ होइन नि त, म साथसाथै मिलियन्स अफ रिटेल ट्रेडरहरूले पनि त यो रेजिस्टेन्समाथि स्टप लस हेरिरहेछन्। मलाई मात्रै त स्टप लस हेर्न आउँदैन, मलाई मात्रै त लिक्विडिटी हेर्न आउँदैन है। अब जसले ट्रेडिङमा एक वर्ष बिताइसक्यो उनीहरूलाई पनि त मजाले लिक्विडिटीको नलेज हुन्छ, उनीहरूलाई पनि थाहा हुन्छ कि मार्केट स्टप लस हन्ट गर्छ, मार्केटले ट्रेडरहरूलाई ट्र्याप गर्छ। सो यो जुन मैले यो रेजिस्टेन्समाथि लिक्विडिटी हेरिरहेको छु त्यो मैले मात्रै होइन है। र यता जसले पनि यो लिक्विडिटी एम गरेर जसले यता बाई गरेका छन्, जसले यता बाई गरेको छ, जसले यता बाई गरेको छ, यो स्विपमा जसले पनि यहाँ बाई गरेको छ, सबैको एसएल के हुन्छ यहाँ तल हुन्छ। मार्केटले उल्टै उनीहरूलाई के गर्दछ भन्दा निकाल्दछ जसले यो माथिको स्टप लस हेरेर ट्रेड लिएको छन्। र मैले यहाँ सेल गर्नुको रिजन के हो? लिक्विडिटी अलोन लिक्विडिटीले त मलाई के गर्न भनिरहेछ भन्दा बाई गर्न भनिरहेछ, किनभने यहाँ तल त त्यस्तो कुनै पनि सपोर्ट छैन जहाँदेखि हामी बायरलाई बाई गरेको हामी हेर्छौँ है। सो लिक्विडिटी अन्ली if मैले खालि लिक्विडिटी मात्रै हेर्ने भएँ, इफ मैले खालि स्टप लस मात्रै हेरेको भए लिक्विडिटीले मलाई के गर्न भनिरहेछ त भन्दा यता बाई गर, बाई गर, बाई गर, मलाई के गरिरहेछ लिक्विडिटीले यता यो ब्रेकमा यता बाई गर्न भनिरहेछ। If only liquidity हेर्ने भए लिक्विडिटीले मलाई बाई गर्न भनिरहेछ, तर मार्केट बिहेभियर, मार्केटको बिहेभियर, मार्केटको नेचर र रिटेल ट्रेडरहरूको नेचर, यो तिनवटा कुरोले मलाई के भनिरहेछ यता सेल गर मलाई भनिरहेछ। मैले कसलाई फलो गरेँ? मैले लिक्विडिटीलाई फलो गरेँ त मैले लिक्विडिटीलाई फलो गरिनँ। लिक्विडिटीलाई फलो गरेको भए मैले यहाँ बाई गरेको भए, यसलाई एम गरेको भए हो राम्रो रिस्क टु रिवार्ड रेसियो पनि हुन्थ्यो है। मार्केटमा रिटेस्टमेन्ट पनि आएको छैन, मार्केटमा के थाहा स्टप लस खाँदै मार्केटमा रिटेस्टमेन्ट पनि मार्केटमा आइदिन्थ्यो। इफ मैले लिक्विडिटीलाई फलो गरेको भए यहाँ मेरो एसएल हन्ट हुन्थ्यो, किनभने लिक्विडिटीले बाई गर्न भनिरहेछ है। तर मैले मार्केटको बिहेभियर, नेचर, रिटेल ट्रेडरको नेचरलाई फलो गरेर मैले सेल गरेँ, मैले के गरेँ भन्दा प्रफिट गरेँ। सो यो भनाइमा तपाईँहरूले के बुझ्न यहाँ सक्नुहुन्छ भन्दा लिक्विडिटी भन्दा पनि इम्पोर्टेन्स के रहेछ त मार्केटको बिहेभियर, मार्केटको नेचरको इम्पोर्टेन्स रहेछ। अलोन लिक्विडिटीले तपाईँहरूलाई प्रोफिटेबल ट्रेडर बनाउँदैन, लिक्विडिटीसँग तपाईँहरूलाई मार्केटको बिहेभियर, मार्केटको नेचर र रिटेल ट्रेडरको नेचरलाई कम्बाइन गर्न आउनु पर्यो। कम्बिनेसन तपाईँहरूले युज गरेर ट्रेड लिनुभयो भने, किनभने ट्रेडिङ भनेको all about art of thinking हो है। सो कम्बाइन गरेर तपाईँले ट्रेड लिनुभयो भने you will be a profitable trader, र तपाईँले खालि लिक्विडिटीमा फोकस गर्नुभयो भने तपाईँ एउटा ब्रेक इभन ट्रेडर चाहिँ बन्नुहुन्छ है। किनभने म पनि पहिला 100% ब्लाइन्ड भएर लिक्विडिटीलाई फोकस गरेर ट्रेड लिन्थेँ, त्यति बेला म एउटा ब्रेक इभन ट्रेडर थिएँ, नो प्रफिट नो लस है। सो म ब्रेक इभन ट्रेडर थिएँ। सो अब मैले इम्पोर्टेन्स के रहेछ त लिक्विडिटी भन्दा मार्केटको बिहेभियरको, यो तपाईँहरूले बुझ्नु पऱ्यो। त्यही भएर म जहिले भन्छु मार्केटको साइकोलोजीमा हामीलाई के गर्नुपर्छ भन्दा फोकस गर्नुपर्छ है। यो मैले जुन मैले जहिलेदेखि मैले टिकटकमा आएको हो, म युट्युबमा त धेरै पछि आएको है। सो टिकटकमा त मैले आएको है 2 वर्षभन्दा धेरै भइसक्यो। सो सुरुदेखि नै मैले फर्स्ट भिडियोदेखि नै भनिरहेको छु तपाईँहरूलाई मार्केट साइकोलोजीमा फोकस गर्नु, जहाँ सबैले तपाईँहरूलाई यो आइसिटी यो त्यो महँगो महँगो कोर्स जब तपाईँहरूलाई बेचिरहेको त्यति बेला भन्दा त सिम्पल के गर्नु, मार्केट साइकोलोजीमा फोकस गर्नु। अब मैले यहाँ सेल गर्नुको रिजन के हो भन्दा एउटा मैले तपाईँहरूलाई प्रिभियस भिडियोमा पनि मैले तपाईँहरूलाई भनेको थिएँ, तर त्यो भिडियोमा मेरो भ्युज आएको थिएन, किनभने मेरो प्रायः जस्तो भिडियो बोरिङ हुन्छ र अनम्याच्योर ट्रेडरहरूले, इम्याच्योर ट्रेडरहरूले बुझ्दैन है। सो हामीले एउटा इमोसन्स थ्योरी, रिटेल ट्रेडरको इमोसन्स के हो भन्दा हाम्रो पर्सनल लाइफ 3 नम्बरमा हाम्रो बेस्ट हुन्छ है। भन्नाले हाम्रो पर्सनल लाइफ जहिले पनि 3 नम्बरमा आइन्छ, ह्युमन इमोसन्स है। अब म त्यस्तो मान्छे हो, म न्युमेरोलोजीमा बिलिभ गर्छु, एस्ट्रोलोजीमा बिलिभ गर्छु र मैले धेरै साइकोलोजीको बुक्सहरू पनि मैले के गरेको छु भन्दा पढेको छु है। सो हाम्रो ह्युमनको इमोसन्स र हामी जुन मान्छेको नेचर नि 3 नम्बरमा के हुन्छ भन्दा बेस्ट हुन्छ। कसरी 3 नम्बरमा हाम्रो ह्युमन इमोसन्स हिँडिरहेको हुन्छ त्यो म तपाईँहरूलाई एक्सप्लेन गर्छु। र त्यही मैले यहाँ के गरेको भन्दा हेरेको, जस्तो हेर्नु अब तपाईँहरूले के गर्नु, सपोज तपाईँहरूले यहाँ अफिस गइराख्नु भएको छ, सपोज तपाईँहरू अफिस, सपोज अब म धेरैजना अहिले कलेज नै गइरह होला है। सो म इक्जाम्पल कलेजकै दिन्छु। सपोज तपाईँहरू डे 1 सन्डे तपाईँहरू के गरिराख्नु भएको छ भन्दा यो एउटा बाटो हो, यो बाटो युज गरेर तपाईँहरू के गरिराख्नु भएको छ भन्दा कलेज गइराख्नु भएको छ। यहाँ छ तपाईँको कलेज। कलेज जाँदै जाँदै बिचमा एउटा बिरालोले तपाईँको के गरिदियो भन्दा बाटो काटिदियो यसरी। अब बिरालोले बाटो काट्यो, तपाईँ त्यही पनि क्रस गरेर कलेज गइहाल्नुभयो। र यो सन्डे एकदम नै तपाईँको कलेजमा नराम्रो भयो हो, धेरै टिचरदेखि गाली सुन्नुभएको होला, त्यो दिन नै तपाईँहरूको के भइदियो भन्दा एकदम नै नराम्रो गयो। अब फर्स्ट दिन बिरालोले बाटो काट्यो, त्यो दिन तपाईँहरूको एकदम नै नराम्रो भयो। फर्स्ट दिन सन्डे तपाईँहरूलाई के बिलिभ हुन्छ त, हो बिरालोले बाटो काट्दा मेरो दिन बिग्रेको हुँदैन। तपाईँहरूलाई के लाग्छ स्टिल हो यो एउटा सुपरस्टिसन हो, जहाँ अब बिरालोले बाटो काट्दा के दिन बिग्रिन्छ त, यो त हावा कुरोहरू, यस्तो केही पनि हुँदैन तपाईँहरूलाई लाग्छ। तर सेम जब मन्डे फेरि तपाईँहरू के गइराख्नु भएको छ, यहाँ सेम कलेज यहाँ छ, तपाईँहरू जानुभयो फेरि कुनै बिरालो लाएर ल यतै बाटो काटिदियो र मन्डे पनि तपाईँहरूको के भइदियो, कलेज एकदम नै धेरै नराम्रो भयो, फेरि गाली सुन्नुभयो होला, सरहरूले नोट चेक गर्यो, केही पनि गर्नुभएको थिएन, अफिस अफिस लगिदियो हो। त्यो दिन पनि मन्डे के भइदियो भन्दा एकदम नै धेरै नराम्रो गइदियो। अब फेरि तपाईँहरूको बिरालोले बाटो काटेको छ, अब मन्डे तपाईँहरूलाई के लाग्छ, हो हुनसक्छ भन्ने लाग्छ। जुन फर्स्ट डेमा डे वानमा तपाईँहरूलाई के लाग्छ, होइन यो त हावा कुरो हो, तर डे टूमा फेरि तपाईँहरूको दिन बिग्रिदियो मन्डे है, तपाईँहरूलाई के लाग्छ भन्दा हो यस्तो हुनसक्छ है, हो यस्तो हुनसक्छ, केही न केही बिलिभ हुनसक्छ। फर्स्ट दिन त पुरै लाग्छ, हो एउटा सुपरस्टिसन हो। सेकेन्ड दिन तपाईँहरूलाई एउटा बिलिभ हुन लाग्छ, हो यस्तो हुनसक्छ। तर फेरि अब थर्ड दिन पनि तपाईँ कलेज गइराख्नु भयो, फेरि बिरालोले बाटो काट्दै त्यो दिन पनि फेरि नराम्रो भइदियो ट्युसडे पनि। अब तपाईँहरूलाई 100% बिलिभ भइदिन्छ कि हो बिरालोले बाटो काटेर नै यसरी भएको हो, अब म नेक्स्ट दिन अब म वेनसडे कि त अर्कै बाटो लिन्छु कि त ध्यान दिएर म हिँड्छु। सो ह्युमनको नेचर यस्तै वेमा तपाईँहरूले डिफ्रेन्ट साइकोलोजीको बुक्सहरू तपाईँहरूले पढ्नुभयो भने 3 नम्बरमा बेस्ट हुन्छ। जे कुरा हामीलाई फर्स्टचोटि हामीले एक्सपिरियन्स गर्छौँ त्यसमा हामी धेरै मतलब हामी दिन्नौँ। सेकेन्डचोटि हामीसँग के कुरो भयो भने सेम कुरो हो हामीहरू सम्झिन लाग्छौँ डे वानलाई, हो पहिला पनि मसँग यस्तो भएको, तर तेस्रोचोटि पनि तपाईँलाई भइहाल्यो भने हो यस्तो हुनसक्छ भन्ने हाम्रो माइन्डमा आउँछ। यो मेरो मात्रै होइन, सबै ट्रेडरहरूको, ट्रेडर मात्रै भनिरहेको छु, सबै मान्छेहरूको इमोसन्स 3 नम्बरमा बेस्ट हुन्छ। प्रिभियसमा एकचोटि तपाईँसँग के इन्सिडेन्ट भयो इग्नोर गर्नुहुन्छ, सेकेन्ड दिन हो लाग्न सक्छ, त के रियलाइज हुन्छ फर्स्ट दिन पनि मसँग यही भएको, थर्ड दिन पनि सेम भयो भने अरे and you will be shock, तपाईँहरूलाई विश्वास लाग्न लाग्छ है। सो ह्युमनको नेचर 3 नम्बरमा के हुन्छ भन्दा बेस्ट हुन्छ। सो अब यसलाई ट्रेडिङमा के गर्ने भन्दा कसरी बुझ्ने त है, कसरी योलाई ट्रेडिङमा इम्प्लिमेन्ट गर्ने त त्यो हामीले बुझ्यौँ। सपोज प्राइस के भइरहेछ भन्दा तल यसरी प्राइस के भइरहेछ भन्दा तल झरिरहेछ। सपोज एउटा ट्रेडरले एकचोटि प्राइस तल झरिरहेछ, एकचोटि अगेनमा सपोज एउटा ट्रेडर, मैले इक्जाम्पल दिएको, अब तपाईँहरू धेरैले पनि फन्डेड एकाउन्ट ट्रेड गर्नुहुन्छ भन्दा सपोज एउटा ट्रेडरले $5,000 को एउटा के छ भन्दा एउटा राम भन्ने ट्रेडर छ, उसले $5,000 को के गर्छ भन्दा एकाउन्ट युज गर्छ र उसले 0.1 लटमा उसले के गरिदियो भन्दा सेल गरिदियो र प्राइस यहाँसम्म झऱ्यो, 50 पिप्स प्राइस के गर्यो भन्दा तल झऱ्यो है, र उसको प्रफिट के भयो भन्दा $50 को यहाँ के छ भन्दा प्रफिट भयो। त्यसपछि उसको टिपी मानौँ के छ, टिपी यहाँ छ, अगेन्स्टमा एउटा के आइदियो भन्दा रिट्रेसमेन्ट आइदियो। सो यति बेला उसलाई के लाग्छ त यो मुभसँग ऊ डराउँछ, यो मुभसँग ऊ डराउँदैन, किनभने एज अ ट्रेडर जसले ट्रेडिङमा राम्रो टाइम बिताइसक्यो हामीलाई थाहा हुन्छ त प्राइस जहिले रोकेट जस्तो तल सिधै 90 डिग्रीमा झर्दैन, प्राइस जहिले पनि लोवर लो लोवर हाई बनाउँदै स्ट्रक्चरको वेब फर्ममा प्राइस के गर्ने भन्दा झर्ने है। हामी सबैले इलियट वेभ पढेकै छ, मार्केट स्ट्रक्चरको नलेज त हामीलाई सधैँ छ। मार्केट जहिले पनि लोवर लो लोवर हाई बनाउँदै तल झर्छ, हायर हाई हायर लो बनाउँदै मार्केट माथि जान्छ। सो यो रिट्रेसमेन्टले उसलाई डर लाग्दैन। अब रिट्रेसमेन्ट लिएर जब प्राइस यसरी तल झर्न लाग्छ र उसको भ्यू के हुन्छ, ल अब प्राइस तल झऱ्यो, अब प्राइसले यहाँ के गर्नुपर्ने, एउटा ब्रेकअप स्ट्रक्चर दिनुपर्ने। तर जब प्राइसले ब्रेकअप स्ट्रक्चर दिँदैन, फेरि अगेन्स्टमा प्राइसले जब उसको मुभ लगाउँछ, अब यहाँदेखि के स्टार्ट हुन्छ, डर स्टार्ट हुन्छ। यो त मभन्दा राम्रो तपाईँहरूलाई नै थाहा होला कि तपाईँहरूलाई अहिले पुलब्याकसँग डराउनुहुन्छ, तपाईँले सेल गर्नुभयो, अगेन्स्टमा मुभ आइरहेछ, तपाईँलाई डर लागिरहेछ एनालाइसिस रङ होला कि, अगेन्स्टमा मुभ आइरहेछ डर लागिरह होला कि मेरो एनालाइसिस रङ भएर मार्केट रिभर्स खाएर मेरो एसएल जाला कि। अब यो मुभले ब्रेकअप स्ट्रक्चर दिन सकेन, फेरि यसरी उठ्दा अब यहाँदेखि के हुन्छ भन्दा डर के हुन्छ, यो मुभदेखि डर के हुन्छ भन्दा सुरु हुन्छ। त्यही पनि उसलाई लाग्छ हो प्रिभियसमा पनि यहाँ छ, ल यो मुभको रिट्रेसमेन्ट आएको होला, ल झर्छ। फेरि प्राइस के आइदियो, तल आइदियो। अब फेरि प्राइसले यसलाई ब्रेक गर्न सकेन, फेरि प्राइस के गरिदियो भन्दा उठिदियो है। अब झन् उसको डर के भइदियो, यहाँदेखि त फियर स्टार्ट भएको, यो वानदेखि यो मुभदेखि सेकेन्ड मुभमा फियर के भइदिन्छ भन्दा डबल भइदिन्छ है। फियर के भइदिन्छ, डबल भइदिन्छ। किन प्यासेन्ट लेभल फ्रस्ट्रेसन, अब यहाँदेखि फ्रस्ट्रेसन आउन लाग्छ, किनभने हाम्रो भ्यू त यहाँदेखि ब्रेक दियोस्, ल यहाँ दिएन, चार्ट हेरिरहेको हुन्छ, ल यहाँदेखि दियोस्, ल यहाँ पनि दिएन, अरे अब फ्रस्ट्रेसन इरिटेसन के हुन्छ भन्दा जेनेरेट हुन्छ है। ल फेरि प्राइस अब यहाँदेखि फेरि ल तल यसरी झरिदियो, यहाँ पनि ब्रेक दिन सकेन र प्राइस उल्टै यता कुनै पनि लेभल, अब कुनै पनि ट्रेन्ड लाइन, कुनै पनि रेजिस्टेन्सको उल्टै यता के गरिदियो, तिन मुले ब्रेक दियो भने अब यता कुनै पनि टेक्निकल फ्याक्टरको उसले ब्रेक हेऱ्यो, केही पनि कुरोको ब्रेक हेऱ्यो भने ऊ यता के गरिदिन्छ त, जसले पनि यहाँ सेल गरिरहेछ ऊ पोजिसन एक्जिट गरिदिन्छ। किनभने यस्तो जब फ्लक्चुएसनमा उसको पनि पिएनएल $50देखि फेरि 40, फेरि 50, फेरि 40, अब उसलाई के लाग्छ, ल 50 ब्रेक गरेर पिएनएल मेरो 70 पुग्छ, 70 पिप्समा म टिपी हिट गर्छु, तर फेरि पिएनएल घटिरहेछ। त्यो पिएनएलको फ्लक्चुएसन किनभने एउटा ट्रेडर जब हामीले ट्रेड इन्ट्री ल्याएको छौँ, हाम्रो ध्यान कहाँ हुन्छ त? मेटा ट्रेडरमै हुन्छ, ट्रेडिङ भ्यूमा हुन्छ। ल हामीले 5 मिनट पनि हामीलाई जब लाग्यो ल म चार्ट हेर्दिनँ, तर 5 मिनटपछि फर्केर आएर तपाईँहरू चेयरमै बस्नुहुन्छ कि के भइरहेछ मार्केटमा। सो एउटा ट्रेडर जसले ट्रेड इन्ट्री लिइरहेछ उसको लागि 1 मिनट पनि एकदम नै धेरै हुन्छ, किनभने हाम्रो ध्यान प्राइस जस्तो पिएनएलको फ्लक्चुएसनमा के कस्तो भइरहेछ, प्राइसले कति पिप्स दियो, प्राइसले के कस्तो टाइपको क्यान्डलको फर्मेसन मार्केटले बनाइरहेछ, हाम्रो त्यस्तोमा ध्यान हुन्छ है। त्यही भएर यता धेरैजना ट्रेडरहरू एक्जिट गर्छन् 3 मुभमा, किनभने फर्स्ट मुभले फियर जेनेरेट गर्छ, सेकेन्डले डबल, 3 नम्बरमा एकदम नै धेरै फ्रस्ट्रेसन इरिटेसनको कारण झन् डर एकदम धेरै भएर यहाँ एक्जिट गरिदिन्छन् है। 3 मुभमा किन, why only 3, 4 पनि हुन सक्थ्यो, 5 पनि हुन सक्थ्यो, किनभने ह्युमनको नेचर 3 नम्बरमा जहिले पनि के हुन्छ भन्दा बेस्ट हुन्छ है। हाम्रो ह्युमनको साइकोलोजी 3 नम्बरमै हिँडिरहेको हुन्छ, त्यही भएर 3 नम्बर, न त 4 पनि भन्न सक्थे। यो तपाईँ आफै मैले प्रिभियसमा भिडियो पनि बनाएको छु जुनमा त्यस्तो भ्युज पनि आएको छैन है। सो त्यो भिडियोको लिङ्क पनि म के गरिदिन्छु भन्दा डिस्क्रिप्सनमा म हालिदिन्छु, त्यो भिडियो पनि तपाईँहरूले के गर्न सक्नुहुन्छ भन्दा चेक गर्न सक्नुहुन्छ। सो टेक्निकल्ली मैले तपाईँहरूलाई यो साइकोलोजिकल्ली भनेको है, किनभने हामीलाई बुझ्न आउनु पर्यो है, खालि टेक्निकल्ली मात्रै मार्केटलाई बुझेर हुँदैन, हामीहरूलाई हरेक मुभको हामीलाई रिजन चाहिँ बुझ्न आउनु पर्यो। त्यो धेरै ट्रेडरहरूले खालि मुभ गर्छन्, खालि टेक्निकल फ्याक्टर बुझ्न खोज्छन्, तर एक्चुअल रिजन के होला त साइकोलोजीको, त्यो धेरै ट्रेडरहरूले बुझ्न सक्दैनन् है र खोज्दैनन् पनि। मेन गल्ती के हो, उनीहरू सक्छन्, सबैले सक्छ, म सक्छु भने सबैले सक्छ है, तर खोज्न चाहँदैनन् है। तर तपाईँहरूले बुझ्नु पर्यो। सो टेक्निकली हामी के बुझ्न सक्छौँ, कुनै पनि मुभ यसरी तल झरेर आएको, सो ट्रेडरको अगेन्स्टमा 4 चोटि यस्तो मुभ आइरहेछ र यता कुनै पनि ब्रेकअप स्ट्रक्चर भएको छैन भने यता यो अब टेक्निकल हामीले हेर्ने भयो, अब साइकोलोजिकली यो एक काउन्ट हुँदैन। सो अब टेक्निकल हामीले बुझ्ने फर्स्ट, सेकेन्ड, थर्ड, फोर्थ मुभले कुनै पनि टेक्निकल फ्याक्टरको ब्रेक दियो, कुनै पनि रेजिस्टेन्सको ब्रेक दियो भने यता सबैजना ट्रेडर जसले पनि यता सेल गरिरहेछन् पोजिसन यतै एक्जिट गर्छन् डराएर, यो माथि कसैको पनि स्टप लस हुँदैन। सो मार्केटको माथि स्टप लस नै छैन भने मार्केटलाई माथि जाने रिजन हुँदैन, लास्टमा मार्केट के हुन्छ भन्दा तलै नै झर्छ र हामीलाई के गर्नु पर्यो भन्दा सेल गर्नु पर्यो। एभन हामीले भएभरको स्टप लस हामीले माथि हेरे पनि हामीलाई के गर्नु पर्यो, सेल गर्नु पर्यो। एक्चुअलमा स्टप लस माथि हुँदैन, किनभने धेरैजना ट्रेडरले यतै डराएर के गर्छन् भन्दा पोजिसन एक्जिट गर्छन्, जसले आफ्नो एउटा इन्डिपेन्डेन्ट क्यापिटलमा ट्रेड गर्छन्। र हाम्रो बानी के छ, हामी त्यस्तो त्यस्तो युट्युबरहरूलाई हेर्छौँ जसले पुरै 100 200 पिप्स एम गरेर हुन्छन्, तिनीहरूलाई फरक नै पर्दैन मार्केट जेसुकै गरोस्। तर म तपाईँलाई क्वेसन गर्छु, हाम्रो इन्डिपेन्डेन्ट मनी हेर्नु, कुनै पनि युट्युबरलाई जसको च्यानलमा 100K भन्दा माथि के छ भन्दा सब्सक्राइबर छ, उनीहरूलाई केही पनि फरक पर्दैन। उनीहरूको लिङ्कदेखि 5-10 हजार मान्छेले एकाउन्ट ओपन गरेर हुन्छ, दिनमा 10-15 जनाले उनीहरूको 50-60 हजारको मेन्टरसिप लिइरहेको हुन्छ। जति उनीहरूको महिनामा लस हुँदैन त्योभन्दा धेरै उनीहरूले ब्रोकर प्रमोट गरेर आइदिन्छ, कमिसन्सदेखि उनीहरूले कमाइदिन्छ, मेन्टरसिपदेखि कमाइदिन्छ। सो उनीहरूमा फियर नै हुँदैन। जति एसएल उनीहरूको मन्थमा जान्छ त्यति अरू इन्कम सोर्सदेखि उनीहरूमा आइदिन्छ, युट्युबदेखि आइदिन्छ, ब्रोकर कमिसन 10-10 हजारजनाले एकाउन्ट ओपन गरेर हुन्छ। त्यही भएर त उनीहरूले भन्छन् एकाउन्ट ओपन गर, फ्रीमा कोर्स लग है, पार्टनर चेन्ज गर भनेर भनेर हुन्छ। सो उनीहरूलाई केही पनि फरक पार्दैन, उनीहरूको लस अरू इन्कम सोर्सले कभर गरिदिन्छ। तर हामी एज अ ट्रेडर हामी आफ्नो एउटा इन्डिपेन्डेन्ट मनीले हामी के गर्छौँ भन्दा ट्रेड गर्छौँ। सो एभ्री पिएनएल फ्लक्चुएसनले हामीलाई के पार्छ भन्दा एफेक्ट पार्छ है। सो त्यो ट्रेडर अब युट्युबरलाई हेर्नुभयो भने हो 100 200 300 पिप्स एम गरिरहेको छ, भाले फरक छैन, जेसुकै मुभ मार्केटले दियोस्, तर उनीहरूलाई के को मतलब, अब मलाई नै थाहा छ मेरो मन्थमा त्यस्तो इन्कम छ, सबै एसएल कभर गरिदिन्छ भने म त $1000 पनि म एक लट लिभरेज हाई लिएर म ओपन गरिदिन्छु, किनभने मलाई त केही पनि डर हुँदैन, मलाई थाहा छ मेरो लस रिकभर भइ नै हुन्छ नै भन्ने मलाई के हुन्छ भन्दा थाहा हुन्छ है। सो तपाईँको इन्डिपेन्डेन्ट मनी हो। सो 3 नम्बरले सबै ट्रेडर जसले आफ्नो एउटा इन्डिपेन्डेन्ट मनीमा ट्रेड लिन्छ उनीहरूलाई के पार्छन् भन्दा फोकस पार्छन्। र युट्युबरहरूले तपाईँहरूलाई मजाले भनिदिन्छ ट्रेड होल्ड गर्न आउनु पऱ्यो, होल्ड गर्न आउनु पऱ्यो, र हामीलाई थाहा छ ट्रेड होल्ड गर्न कति गाह्रो हुन्छ। हाम्रो इन्डिपेन्डेन्ट मनी हो, हामीलाई लस हुँदा हामीलाई फरक पार्छ। सो अरूले तपाईँलाई भनिदिन्छ ए ट्रेड होल्ड गरौँ, उनीहरूलाई त केही फरक नै पर्दैन। सो हामीलाई त ट्रेड होल्ड गर्न हामीलाई फरक पनि पर्छ नि त, गाह्रो कति हुन्छ। जसले एउटा इन्डिपेन्डेन्ट पैसामा ट्रेड लिन्छ उनीहरूलाई के हुन्छ भन्दा थाहा हुन्छ है। सो मैले यता के हेरेँ भन्दा प्राइस यता मैले यता के हेरेँ भन्दा अब जुन पनि ट्रेडर म यो हटाइदिइरहेको छु है, यसरी म यसलाई क्लिन गरिदिइरहेको छु। सो मैले यता के हेरेँ त अब जसले पनि यहाँ के गरिरहेछन् त यता जसले पनि यहाँ सेल गरिरहेछन्, जसले पनि यहाँ सेल गरिरहेछ, यहाँ सेल गरिरहेछ, अगेन्स्टमा एक मुभ ब्रेक दिन सकेन, दुई मुभ ब्रेक दिन सकेन, तिन मुभ ब्रेक दिन सकेन र चार मुभले हेर्नु यसको पनि मार्केटले ब्रेक दियो। र फोर्थ मुभको नेचर नै त्यही हो। हेर्नु झन् पुल ब्याक, फोर्थ मुभ हल्का डेन्जरस हुन्छ है। यो हेर्नु गोल्डन रेसियोद्वारा के दिएको छ भन्दा यो ब्रेक दिएको छ। सो जुन ट्रेडर अब जसले पनि यहाँ के गरेका छन् भन्दा यहाँ सेल गरेको छन्, यहाँदेखि के गरेका छन् सेल गरेका छन्, यहाँ सेल गरेका छन्, यहाँ सेल गरेका छन्, यो ब्रेकमा सेल, यहाँ सेल गरेका छन् है। सो डराएर यता के गरिदिन्छन् भन्दा पोजिसन एक्जिट गरिदिन्छ। अब यता पोजिसन एक्जिट गर्यो भने के म तपाईँहरूलाई फेरि क्वेसन गरिरहेको छु, यो रेजिस्टेन्समाथि के स्टप लस हुन्छ त, यो रेजिस्टेन्समाथि के ट्रेडरहरूको स्टप लस हुन्छ त?
हुँदैन है, यो रेजिस्टेन्स माथि स्टप लस नै हुँदैन। सो मोमेन्टम पनि अलरेडी बेरिस छँदैछ, स्टप लस पनि माथि छैन। सो मार्केटलाई माथि गएर के काम? त्यही भएर मैले यहाँ के गरेको भन्दा सेल मैले के गरेको भन्दा गरेको। अब म कसरी ट्रेड लिन्छु, म कहाँ सेल गर्छु, कुन नेरेटिभमा म यहाँ सेल गर्छु, कुन दिनमा मेरो साइकोलोजी कस्तो हुन्छ, मन्डे, ट्युसडे, वेनसडे, थर्सडे कुन कुन नेरेटिभमा म सेल गर्छु, त्यो सबै मेरो के छ भन्दा मेन्टरसिपमा छ। नेपालको सबभन्दा चिपेस्ट के हो भन्दा मेन्टरसिप हो। सो जसलाई पनि मार्केट साइकोलोजी ट्रेडर बन्नु मन छ भनिसकेपछि मलाई डिएम गर्दा हुन्छ। सबै कुरो म भिडियोमा भन्न सक्दिनँ किनभने स्टुडेन्टको लागि अनफेयर हुन्छ। म जे कुरो युट्युबमा सिकाउँछु मेरो मेन्टरसिपमा पनि त्यही हुने हो, त्यही भएर स्टुडेन्टहरूलाई अनफेयर चाहिँ हुन्छ है। त्यही भएर कहाँ इन्ट्री गर्ने, कसो इन्ट्री गर्ने र तपाईँहरूलाई मार्केट साइकोलोजी ट्रेडर बन्नु मन छ, ट्रेडिङलाई करियर बनाउनु छ भने मेन्टरसिप लिँदा भयो है। नत्र तपाईँहरूको खालि त्यो भ्यू छ, मलाई खालि ट्रेडिङ, मलाई खालि पैसा कमाउनु छ, प्यासिभ इन्कम सोर्स होस् भनिसकेपछि युट्युबतिर गएर 2025 गोल स्ट्राटेजी अरूको भएभरको मेन्टरसिप लिँदा हुन्छ। तर सिरियस हो, करियर बनाउनु छ, मार्केट साइकोलोजी ट्रेडर बन्नु छ भने जोइन गर्दा भयो। सो त्यही सिम्पल यही इमोसन्सको लोजिकमा मैले के गरेको भन्दा यता सेल गरेँ। यदि मैले खालि लिक्विडिटी मात्रै बुझेको भए, अब खालि जसले पनि यहाँ ट्रेडर जसले यहाँ लिक्विडिटी हेरेर बाई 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 गरेका छन् सबैको एसएल के हुन्छ, तल हुन्छ। मार्केटले सबैको एसएल 90 डिग्रीमा मार्केटले के गर्दाछ त भन्दा हन्ट गर्दाछ। र यसरी यो एसएल हन्टिङ मुभ हेर्नु, सिधै 67 पिप्सको मार्केटले लगभग 70 पिप्सको मार्केटले एसएल हन्टिङ मुभ दिएछ। त्यसपछि मार्केटले सिधै प्राइस के भएको छ त 130 पिप्समा हल्का डम्प हामी बेरिस मोमेन्टम हामी हेर्न सक्छौँ है। सो यो लन्डनको ट्रेडको लजिक के थियो भन्दा यही थियो। सो अब नेक्स्ट भिडियोमा हामी नेक्स्ट ट्रेडको लजिक एन्ड साइकोलोजीसँग हामी विकेन्ड पछि के गर्नेछौँ भन्दा भेट्नेछौँ है।